पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन धीरेन्द्र, राजकुमारी श्रुति, जयन्ती, शान्ति, शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। आजको श्रृङ्खलामा हामी हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार हत्याकाण्ड हुँदा के के भएको थियो भन्ने बारे जानकारी दिने प्रयास गर्नेछौँ। करिब 8:45 बजे त्रिभुवन सदन स्थित खोपीबाट सैनिक कम्ब्याट लगाएर तत्कालीन युवराज दिपेन्द्र सोही भवनमै रहेको बिलियार्ड हल छिरे र अन्धाधुन्द फायरिङ गर्न थाले। सुरुमा सिलिङ र पश्चिम भित्तामा फायरिङ गर्न थाले। केही सेकेन्डभित्रै बिलियार्ड टेबलको पूर्व छेउमा उभिएर शाही नातेदारसँग कुरा गर्दै गरेका आफ्ना बुबा तत्कालीन राजा वीरेन्द्रलाई फायर गरे। वीरेन्द्र लडे, उनलाई बहिनी शोभाले समातिन्। शाही नातेदार राजीव शाही पनि दौडिँदै आए र वीरेन्द्रलाई उठाए। अचानक वीरेन्द्रले पेस्तोल झिके। शोभाले यो छाडे बक्स्योस् भन्दै च्याप्प थोतिन्। शोभाको हातमा म्यागजिन आयो र उनले त्यो फ्याँकिदिइन्। त्यसपछि करिब 8:45देखि 9 बजेसम्म 15 मिनेटमा दिपेन्द्रले नारायणी राजदरबारमा जुन वितण्डा मचाए त्यसले 20 वर्ष अघिको त्यो कालो रातलाई नेपाली इतिहासका सर्वाधिक भयानक दिनमध्ये एक बनाइदिएको छ। त्यो 15 मिनेटको त्रासदीमा तत्कालीन राजा वीरेन्द्र, युवराज दिपेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुतिसहित 10 जनाको ज्यान गएको थियो। फेमस ग्राउजका केही निटपेक, गाँजा र अन्य लागु पदार्थ खाएर होस हवास गुमाइसकेका दिपेन्द्रको मस्तिष्कमा प्रेमिका देवयानी राणासँग सम्बन्ध गाँस्न परिवारले गरेको आनाकानीले झनै आगो बालिदिएको थियो। दिपेन्द्रसँग त्यो रात 4वटा हतियार थिए, 2वटा राइफल, अर्को 12 बोरको बन्दुक र ह्यान्डगन। सैनिक कम्ब्याटमा 4वटा हतियार लिएर अचानक बिलियार्ड हल छिरेका दिपेन्द्रले गोली बर्साउन थालेपछि अरू कसैलाई हतियार निकाल्ने होस नै भएन। राजा वीरेन्द्रले भने पेस्तोल निकालिसकेका थिए, तर शोभाले च्याप्प समाइन् र म्यागजिन थुतिदिइन्। वीरेन्द्रको हातबाट शोभाले म्यागजिन नथुतिदिएको भए सम्भवतः नेपाली राजतन्त्रको इतिहास नै बदलिन सक्थ्यो। त्यतिबेला नारायणहिटी राजदरबारमा हरेक महिना तेस्रो शुक्रबार पारिवारिक जमघट हुन्थ्यो। त्यो पारिवारिक जमघट तत्कालीन युवराज दिपेन्द्रको खोपीभित्र रहेको त्रिभुवन सदनमा हुने गर्थ्यो। त्यो दिन निम्त्याइएका 24 जना मध्ये 3 जना आएनन्, प्रेक्षा, मोहनबहादुर शाही र विमला सिंह। अरू 21 जना साँझ 8 बजे आसपास त्रिभुवन सदन पुगिसकेका थिए। साँझ 7:30 बज्नु अघि नै दिपेन्द्रले बिलियार्ड हलमा बसेर फेमस ग्राउज हुस्कीको 2 पेग मारिसकेका थिए। 7:30 बजे बोलाइएका शाही नातेदार बिस्तारै आउन थालेका थिए। आमा कोमल, बहिनी प्रेरणा, पत्नी हिमानी सहित पारस 7:40मा निर्मल निवासबाट नारायणहिटीमा रहेको बिलियार्ड हलमा आइपुगे। त्यो दिन ज्ञानेन्द्र भने पोखरामा थिए। पारसले सुरुमै आउँदा दिपेन्द्रलाई मातिसकेको देखेका थिए। मातेका दिपेन्द्रले देवयानीलाई सङ्केत गर्दै पारसलाई भने, बिहेको कुरा भएको छ, मुमाले हुँदैन भन्नुभयो, अब पर्सि बुबासँग कुरा गर्छु। दिपेन्द्र देवयानी सम्बन्धको गहनता र जटिलता दुवै नारायणहिटीको चौघेराबाट आम जनताको कानसम्म पुगिसकेको थियो। तत्कालीन मुमा बडा महारानी रत्न त्रिभुवन सदन नजिकैको महेन्द्र मन्जिलमा बस्ने गर्थिन्। 8 बजे दिपेन्द्र बलियार्ड हलबाट बाहिर निस्केर आफै मोटर चलाउँदै महेन्द्र मन्जिलबाट रत्नलाई त्रिभुवन सदन लिएर आए। रत्न मुख्य जमघट स्थल बिलियार्ड हल पस्दिनथिन्। त्यो दिन पनि उनी अधिराजकुमारी हेलेनसँग आडैको सानो बैठकमा बसिरहिन्। बिलियार्ड हल बिस्तारै गुल्जार हुँदै गयो। मातिसकेका दिपेन्द्रले पाहुनाहरूलाई आफै ड्रिङ्क सर्भ गरिरहेका थिए। सबैभन्दा ढिलो 8:30 बजे राजा वीरेन्द्र आफ्नो कार्यालयबाट पैदलै पुगे। सबैभन्दा पहिले सानो बैठकमा छिरेर आमा रत्नको दर्शन गरे, एकछिन भलाकुसारी गरे र त्यसपछि बिलियार्ड हल प्रवेश गरे। वीरेन्द्र बिलियार्ड हल छिर्नुभन्दा केही मिनेट अघि दिपेन्द्रले पार्श्ववर्ती गजेन्द्र बोहरालाई चुरोट ल्याऊ भने। गजेन्द्रले आदेश दिए अनुसार अर्दली रामकृष्ण केसीले गाँजा र नाम नखुलेको कालो पदार्थ मिसाएको शिखर चुरोट बिलियार्ड कोठाको पूर्व ढोकामा गएर दिपेन्द्रलाई दिन आग्रह गर्दै पारसको जिम्मा लगाए। त्यसअघि 8 बजेर 12 मिनेटमा दिपेन्द्रले 1 मिनेट 14 सेकेन्ड देवयानीलाई फोन गरेका थिए। 6 मिनेटपछि देवयानीले दिपेन्द्रलाई फोन गरिन्। 4 मिनेट 14 सेकेन्ड कुरा भयो। कुरा भइरहँदा नै दिपेन्द्रको स्वर लरबराइरहेको थियो। पुरा कुरा हुन पनि पाएन। नसालु चुरोटको मातले दिपेन्द्र झनै माते र बेहोसै भए जस्तो गरी ढले। बिलियार्ड हलमै दिपेन्द्र ढलेपछि पारस, गोरख, निराजन र राजीवले उठाए। यी चारजना मिलेर दिपेन्द्रलाई उनको खोपीमा पुर्याए, तर मूल ओछ्यानमा सुताउन सकेनन्। भुइँको सानो ओछ्यानमै दिपेन्द्रलाई सुताइदिएर उनीहरू बिलियार्ड हलमै फर्केर रमाइलो गर्न थाले। देवयानीले दिपेन्द्रका पार्श्ववर्ती बोहरा र राजु कार्कीलाई फोन गरेर युवराज धीराजको स्वर लरबराइरहेको छ, सन्चो छैन कि भनेर सोधिन्। बोहराको आदेश अनुसार अर्दली रामकृष्ण र द्वारे आमा जमुना अधिकारी दिपेन्द्रको खोपीमा पुग्दा उनी भुइँमा पल्टेर शरीरको माथिल्लो भागका कपडा खोल्न खोज्दै थिए। रामकृष्ण र जमुनाले उनलाई कपडा खोल्न सघाए। दिपेन्द्र बाथरुम छिरे। जमुनाले उनले वाक वाक गरेको आवाज सुनिन्। बाथरुमबाट निस्केपछि दिपेन्द्रले रामकृष्ण र जमुनालाई तिमीहरू जाओ भने। बिलियार्ड हलमा पार्टी चल्दै थियो। दिपेन्द्रले खोपीबाटै अब म सुत्न लागे भनेर देवयानीलाई फोन गरे। देवयानीको जवाबपछि दिपेन्द्रले गुड नाइट, भोलि कुरा गरौँला भने। 32 सेकेन्ड मात्र चलेको त्यो नै दिपेन्द्र र देवयानीको अन्तिम संवाद थियो। देवयानीलाई सुत्छु त भने, तर दिपेन्द्र सुतेनन्। सैनिक कम्ब्याट लगाए, हात हतियार बोकेर खोपी बाहिर निस्किए। अर्दली रामकृष्णलाई कहीँ बाहिर सवारी हुने रहेछ कि क्या हो भन्ने लागेर उनले दिपेन्द्रलाई इमर्जेन्सी ब्याग टक्र्याउँ सरकार भनेर सोधे। दिपेन्द्रले पर्दैन अहिले भनेर सैनिक कम्ब्याटमा दुईवटा राइफल, 12 बोरको बन्दुक र ह्यान्डगन भिरेर बिलियार्ड हल छिरे। कालो रङको हतियारले हलको सिलिङ र पश्चिम भागमा फायरिङ गरे। राजा वीरेन्द्रले के गरेको भनेपछि बिलियार्ड टेबलको पूर्व उभिएर नातेदारसँग कुरा गर्दै तत्कालै दिपेन्द्रले आफ्ना बुबा वीरेन्द्रलाई फायर गरे। फायर गर्दै पछाडि सरेर कोठा बाहिर भित्री बगैँचा छेउको उत्तरतर्फ भर्याङमा 12 बोरको बन्दुक फ्याँके र फेरि बिलियार्ड हल छिरे। बत्ती र टेलिस्कोप सहितको अर्को राइफल सोझ्याएर राजा वीरेन्द्र, कुमार गोरख शमशेर, धीरेन्द्र र कुमार खड्ग विक्रमलाई फायर गरे र फेरि पछाडि सरे। पुनः तेस्रो पटक श्रुति, शारदा, शान्ति र जयन्तीलाई लाग्ने गरी जथाभावी फायरिङ गरे। त्यसपछि दिपेन्द्र बिलियार्ड कोठा बाहिर रहेको भित्री बगैँचामा पछाडि सर्दै गए। रानी ऐश्वर्या, अधिराजकुमार निराजन बगैँचामा दिपेन्द्रको पछि पछि दौडिएका थिए। नीलकँडाको झ्याङ नाघी सानो चौरमा उभिएर दिपेन्द्रले फेरि गोली चलाए। निराजनलाई त्यही गोली लाग्यो र उनी ढले। त्यतिन्जेल राजा वीरेन्द्रलाई अस्पताल लगिसकिएको थियो। दिपेन्द्रको सनक उत्कर्षमा पुगिसकेको थियो। उनले आफ्नो खोपी जाने सानो पोखरीको पुलबाट उत्तर लागे मुख्यद्वार हुँदै भित्री भर्याङको सातौं खुट्किलामा रानी ऐश्वर्यालाई फायरिङ गरे। गिदी बाहिर निस्कियो र छरपष्ट भयो। दाँत र बङ्गारा पनि झरे। रातो टीका, कानको टप, रातो चुरा जताततै छरिए। त्यसपछि त्रिभुवन सदन अगाडि बगैँचाको पोखरीको पुलको दक्षिण भागमा उत्तानो परी घ्वार घ्वार आवाज निकालिरहेको अवस्थामा दिपेन्द्र भेटिएका थिए। उनले आफैलाई गोली हाने। वीरेन्द्र, ऐश्वर्या, निराजन, श्रुति, शान्ति, शारदा, जयन्ती, कुमार खड्ग विक्रम घटनास्थलमै मारिएका थिए। गोली लागेर घाइते भएका दिपेन्द्र र धीरेन्द्रको 3 दिनपछि सैनिक अस्पतालमा निधन भयो। घटनामा कोमल, शोभा, गोरख शमशेर, केतकी घाइते भएका थिए। घटनास्थलमा 5.56 क्यालिबरको अटोमेटिक राइफलका 47वटा गोली भेटिएका थिए। मेसिन गन र अटोमेटिक पिस्तोल प्रयोग गरेको अनुसन्धानबाट खुल्यो। 30 वर्षीय दिपेन्द्रको सनकले यसरी नेपाली इतिहासको एउटा कालो दिनको कथा लेखिन पुग्यो। 15 मिनेटमा शक्तिशाली हतियारले फायरिङमाथि फायरिङ गरेका दिपेन्द्रलाई कसैले रोक्न सकेन। वीरेन्द्रले भने दिपेन्द्रको पहिलो प्रहारपछि नै पिस्तोल निकालिसकेका थिए, तर उनले पनि त्यो हतियार आफू र परिवारका सदस्यको सुरक्षाका लागि प्रयोग गर्न पाएनन्। बहिनी शोभाले उनको हातबाट पिस्तोल खोसेपछि त्यो रात 15 मिनेटमै दिपेन्द्रले आधुनिक नेपाली इतिहासको सर्वाधिक त्रासद रक्तपात मचाइदिए। बुबा आमा, भाइ बहिनी, काका फुपूसहित 9 जनाको ज्यान लिए र आफूलाई पनि गोली हानेर आत्महत्या गरे। दर्शकवृन्द, हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए।
तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। प्रधान न्यायाधीश संयोजकत्वको समितिपछि उक्त घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन, तर बेला बेलामा सरकारी तौरबाटै यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता मागहरू उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो दिने गरेको पाइँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।